नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचरको एउटा भिडियो लिएर आएको छु। यो कक्षा 10 को एसईई इक्जामिनेसनको लागि तयार पारिएको भिडियो हो। यो तपाईहरुलाई 9 देखि 10 मिनेटमा तपाईहरुले स्टेटमेन्ट अफ एक्सपेन्डिचर यदि बुझ्नु भएको छैन भने यो भिडियो हेरेर अवश्य बुझ्नुहुनेछ। तपाईहरुलाई बजेट हेड नम्बर क्वेसनमा दिएको छ, बजेट हेड दिएकै छ, एनुअल एप्रोप्रिएसन भनेको एनुअल बजेट दिएकै छ, एक्सपेन्डिचर अप टु असोज र एक्सपेन्डिचर अफ कार्तिक भनेर यहाँ दिएको छ। म तपाईहरुलाई थोरै यो अलिकति यो असोज कार्तिकको मैले हाइलाइट गरेको छ, यो बुझाउन चाहन्छु है त। यो हेर्नुहोस् है त, असोज भनेको छ यहाँ, अर्को भनेको छ कार्तिक है, दुईटा महिना दिएको छ यहाँ, दुईटा महिना। यो असोज अगाडि आउँछ र कार्तिक पछाडि आउँछ। त्यसो हुँदाखेरि यो अलिकति बुझ्नुपर्ने चाहिँ यो अहिले कार्तिक असोज पछाडि मात्रै कार्तिक आउने भएकोले करेन्ट मन्थ चलिरहेको महिना चाहिँ कुन रहेछ त कार्तिक रहेछ भनेर बुझ्नु पर्यो र गएको महिना चाहिँ कुन रहेछ त असोज रहेछ भनेर बुझ्नु पर्यो है साथीहरू। यो पहिला बुझ्नुभयो भने सजिलो हुन्छ। अब यहाँ भन्नुहोस् त, करेन्ट मन्थ चलिरहेको महिना कुन रहेछ कार्तिक र गएको महिना चाहिँ कुन रहेछ त असोज भनेर तपाईँहरूले बुझ्नु पर्यो साथीहरू। हुन्छ, बुझ्नुभयो है, यो अलिकति बुझ्नु जरुरी छ। अब म तपाईँहरूलाई फर्मेटतिर लान्छु है त। मैले यहाँ बनाइसकेको छ, यो चाहिँ तपाईँहरूले रेडिमेड फर्मेट पाउनुहुनेछ बजारमा, यो तपाईँहरूले त्यो किन्नुपर्ने हुन्छ। त्यो रेडिमेड फर्मेट यस्तै प्रकारको हुन्छ र मैले यहाँ चाहिँ अलिकति नम्बर लेखिदिएको छु, रेडिमेड फर्मेटमा चाहिँ हुँदैन है। जस्तै यहाँ 10वटा कलमहरू हुन्छ हामीसँग है, कलम नम्बर 1 2 3 4 5 6 7 8 9 10 है। र मैले यहाँ थोरै अलिकति यो कलममा चाहिँ के के गर्यो भने के हुन्छ भनेर यहाँ अलिकति यहाँ बताउने कोसिस गरेको छु। जस्तै कलम नम्बर 7 भनेको 5 मा भएको आइटम र 6 मा भएको आइटम जोड्यो भने कलम नम्बर 7 आउँछ है। 8 र अर्को 9, 9 कसरी आउने रहेछ त भन्दाखेरि 7 माइनस 8, यहाँ भएको आइटम माइनस यो आइटम गऱ्यौँ भने चाहिँ 9 आउने रहेछ भनेर बुझ्नु पर्यो है। अब कलम नम्बर 10 कसरी आउँछ त भन्दाखेरि यो 3 माइनस 7 भनेको यहाँ भएको नम्बर, यहाँ भएको एमाउन्ट माइनस यहाँ भएको एमाउन्ट घटाउनु हो भने के आउने रहेछ त यो कलम नम्बर 10 आउँछ भन्ने यो थोरै यो नम्बरले बताउँछ। त्यही भएर यो तपाईँहरूले कपीमा पनि टिप्नुभयो भने सजिलो हुन्छ है। अर्को यहाँ हेर्नुपर्ने मैले यहाँ हाइलाइट गरेको छु, हेर्नुहोस् त साथीहरू, यो कलम नम्बर 4 मा ग्रिन कलर गरेको छु नि र कलम नम्बर 7 किन गरेको होला त भन्दाखेरि यहाँ जति आइटम आउँछ, जति नम्बर आउँछ त्यही नम्बर तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ है त। फर इक्जाम्पल मैले मानिलिउँ यहाँनिर कति रहेछ त 100 हजार 10,000 रहेछ भने यहाँ पनि कति हुने भयो 10,000 हुने भयो, बुझ्नुभयो। यो 7मा हुने एमाउन्ट चाहिँ कहाँ हुने भयो, यहाँ पनि हुने भयो भन्ने कुरा मैले यहाँ देखाउन खोजेको है त, ठिक छ। यसलाई तपाईँहरूले त्यसरी बुझ्नु होला हुन्छ। यति बुझिसके पछाडि अब हेर्नु त के गर्ने त, ठिक छ। अब क्वेसनतिर जाउँ। हामीलाई यहाँ बजेट हेड छ नि त, यो बजेट हेड भनेको चाहिँ कोही यो कोड नम्बर है, कहिलेकाहीँ बजेट हेड है भनेर दिएको हुन्छ, नत्र कोड नम्बर। म यसलाई कपी गरिदिन्छु र म कतातिर लागेँ त यहाँ कोड नम्बरतिर मैले यहाँ पेस्ट गरेँ भनेपछि यहाँनिर सर पेस्ट भएँ है। तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। अब कोड नेममा जाउँ हामी है त। यहाँ हामीसँग कोड नेमहरू छ, स्यालेरी, हाउस रेन्ट दिएकै छ, जस्ट कपी पेस्ट गर्नु मात्रै हो। सबैको क्वेसनमा जे छ त्यसलाई हामी के गर्छौँ, यहाँ सार्ने काम मात्रै गर्छौँ, अरू केही पनि गर्दैन। हेर्नु नि, सार्ने काम त गऱ्यौँ नि होइन। अर्को त्यसै गरी यहाँनिर एनुअल एप्रोप्रिएसन भनेको एनुअल बजेट, यो जे छ त्यही हामीले के गर्छौँ, कपी क्वेसनलाई नै के गरिदिने, एन्सर सिटमा कपी गरेर राखिदिने काम हामी यहाँ गर्छौँ है त, ठिक छ। यो थोरै हेर्नुहोस् है तपाईँहरूले कसरी गर्ने, फेरि सिकिराख्नुहोस्, ठिक छ। ल अब यो भयो, मैले यहाँ टोटल गरिदिएकै छ, यो टोटल यहाँ अटोमेटिक आउँछ, मैले यहाँ फर्मुला लगाएको छ अनि यो तपाईँहरूले टोटल गर्नुपर्ने हुन्छ। अब भने चाहिँ पार्ट अब अलिकति हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू, के ध्यान दिनुपर्ने हुन्छ हेर्नुहोस् है त। Expenditure up to Asoj, expenditure of Kartik भनेर दिएको छ। कुन चाहिँ करेन्ट मन्थ हो भन्नुहोस् त, अहिले चलिरहेको महिना कुन रहेछ त कार्तिक, अघिल्लो महिना कुन रहेछ असोज है। यो बुझ्नुभयो नि कसरी भन्दाखेरि असोज पछाडि के आउँछ कार्तिक, भनेपछि करेन्ट महिना चाहिँ कुन रहेछ त कार्तिक, अनि प्रिभियस मन्थ चाहिँ कुन रहेछ त भन्दाखेरि हाम्रो असोज है। अब यहाँ पनि त्यही हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त तपाईँको फर्मेटमै दिएको हुन्छ, release up to current month भने चाहिँ करेन्ट मन्थ, यहाँ प्रिभियस मन्थ छ, यहाँ करेन्ट मन्थ, करेन्ट मन्थ। अब भनेपछि हाम्रो करेन्ट मन्थ चाहिँ कुन हो त साथीहरू भन्नुहोस् त, कार्तिक हो कि चाहिँ असोज हो? पक्कै पनि हाम्रो के हो त कार्तिक, त्यही भएर मैले यहाँनिर कार्तिक है। अब प्रिभियस मन्थ कुन रहेछ त साथीहरू?
प्रिभियस मन्थ भनेको हाम्रो कुन हो त? तपाईँहरूले लेख्नुपर्ने हुन्छ यहाँनिर ASHOJ असोज भनेर लेख्नु पर्यो। के भनेर लेख्नु पर्यो? ASHOJ असोज। किन? यो चाहिँ हाम्रो प्रिभियस मन्थ। अब करेन्ट मन्थ कुन रहेछ? हाम्रो रहेछ कुन त? कार्तिक। यहाँ पनि हाम्रो करेन्ट मन्थ कुन छ त साथीहरू? यहाँ पनि हाम्रो करेन्ट मन्थ रहेछ कुन त? असोज, ए सरी कार्तिक है त। यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो है। अब के गर्ने हैन, यहाँनिर यो शब्द पढ्नु त expenditure up to Asoj, expenditure up to Asoj भने पछाडि यहाँनिर मिल्छ मिल्दैन त? कलम नम्बर 5 मा एक्सपेन्डिचर अप टु असोज जे त्यो हेडिङमा छ यहाँ पनि त्यही छ भनेपछि त यो मिल्यो नि। भनेको यहाँ भएको आइटम यो भएको चाहिँ नम्बरहरू हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि जे छ त्यसलाई नै हामीले कहाँ रहेछ कलम नम्बर 5 मा कपी गर्नुपर्ने रहेछ, बुझ्नुभयो, लेख्नुपर्ने रहेछ है त, सारिदिनु पर्ने रहेछ। कसरी थाहा भयो त भन्दाखेरि किन त्यही कल यो यही चाहिँ त्यहाँ 5 नम्बरमा किन जाने रहेछ भन्दाखेरि एक्सपेन्डिचर अप टु असोज, यहाँ पनि हाम्रो के भयो हेर्नुहोस् त एक्सपेन्डिचर अप टु असोज है त। अब अर्को हेरौँ है त, यहाँनिर एक्सपेन्डिचर अफ कार्तिक भनेको छ, के भनेको छ अरे त? Expenditure of Kartik. अब यो कहाँ जान्छ त हामीले हेर्नुपर्ने छ, हेर्नु है त साथीहरू। ल अब एक्सपेन्डिचर यो छ नि एक्सपेन्डिचर अफ कार्तिक कुन चाहिँ कलममा जान्छ होला भन्नुहोस् त, कुन चाहिँ कलममा रेकर्ड होला त? एक्सपेन्डिचर अफ यहाँनिर यो चैत्र पनि भइरहेको रहेछ, म यसलाई मेट्छु है त साथीहरू। यहाँ चैत्र पो भइरहेको रहेछ त, कसरी चैत्र भयो है? एक्सपेन्डिचर फर कार्तिक अनि एक्सपेन्डिचर अप टु कार्तिक। अब यहाँ राख्ने के राख्ने लु भन्नु त, हेर्नु त यहाँनिर हामीले शब्द पढ्नुपर्ने हुन्छ है साथीहरू, यो चाहिँ एकदम हामीले याद गर्नुपर्ने हुन्छ। एक्सपेन्डिचर अफ कार्तिक, यहाँ अप टु छ त, युपी अप टिओ टू छ त, छैन नि होइन, तर के छ त एक्सपेन्डिचर अफ कार्तिक छ भने पछाडि यो कहाँ जाने रहेछ त? कलम नम्बर 5 मा त भइसकेको छ एक्सपेन्डिचर फर कार्तिक, यहाँ चाहिँ जाने रहेछ। यहाँ त्यहाँ अप टु भनेको भए चाहिँ यहाँ जान्थ्यो फेरि होइन, तर त्यहाँ चाहिँ अफ छ, अफ भनेपछि त यहाँ जाने भयो। त्यही भएर हामीले भएको आइटमले के गरिदिने यहाँनिर टक्क राखिदिने। तपाईँहरू पनि लेख्नुहोस् है त, यसरी नै लेख्नुहोस्। अब यो 7 कलम कसरी आउँछ त भन्नुहोस् त साथीहरू, कसरी आउँछ त भन्दाखेरि यो प्लस यो गऱ्यो भने कलम नम्बर 7 आउँछ, हो कि होइन भन्नुहोस् त। त्यसो हुँदाखेरि ल साथीहरू मैले यहाँ फर्मुला लाएँ है त, ठिक छ। अब मैले यहाँ फर्मुला लाएँ, यो फर्मुला लाएपछि यो 5 प्लस 6 जोडिदिनुहोस् त, 2,90,000 प्लस 40 जोड्दा कति आयो त? 3,30,000। अब अरू पनि त्यसरी जोड्दै जानुहोस् त साथीहरू, फटटटट आउँछ, क्यालकुलेटरमा प्याट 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 थिच्दै जानुहोस् त होइन, आइहाल्छ। अनि लास्टमा टोटल पनि गर्दै जानुहोस्, हामीलाई यो टोटल अहिले भरे लास्टमा चाहिन्छ है त, यो टक्क टोटल चाहिन्छ, ठिक छ। अब हामीले अर्को यो एडभान्समा चाहिँ के राख्ने सर भन्नुहुन्छ भने एडभान्समा के राख्ने त? अब क्वेसन हेरौँ न यहाँ के छ त। यहाँ हेर्नुहोस् त तल additional information unclear advance of fuel and furniture दुईवटा दिएको रहेछ, फ्युलको एउटा फ्युलको, अर्को के दिएको छ फर्निचरको चाहिँ 10,000 र 5,000, फ्युलमा 10,000 अर्कोमा कति हजार 5,000 भनेर राख्नुपर्ने छ। भने पछाडि हाम्रो फ्युलमा जानु पर्यो कति हजार 10,000, 10,000 भने अब हाम्रो फर्निचरमा कति राख्नुपर्ने छ 5,000। अरूमा केहीमा पनि छैन एडभान्स है, अनक्लियर्ड भनेको चाहिँ नराखिएको एडभान्सहरू केहीमा पनि छैन रहेछ है त, अरू जिरो भयो, अरू केही पनि राख्नु परेन। अब 9 नम्बर कसरी आउँछ त भन्दाखेरि कसरी आउनेछ 7 माइनस 8, यो 3,30,000 माइनस 0 गर्दाखेरि कति आउँछ त? त्यति नै आउँछ होइन त, होइन त्यति नै आउँछ। त्यसो हुँदाखेरि 3,30,000 आयो। अब अरू पनि घटाउँदै जानुहोस् घटाउँदै जानुहोस् आइहाल्छ। यो त के गर्नु पऱ्यो, कपी पेस्ट गर्नुहोस्, 85 माइनस 10 गर्दा 75 आयो, त्यो भइगयो। 50मा 5,000 गर्दाखेरि 45 आयो। यो सबैको टोटल चाहिँ तपाईँहरूले गर्दै जानुहोस् है त। अब हामीलाई लास्टमा रह्यो यो है, इम्पोर्टेन्ट छ है यो 10 नम्बर 3, यो टोटल यसको 3 माइनस कति गर्नु पऱ्यो 7 भनेको। अब म चाहिँ यहाँ चाहिँ फर्मुला लाउँछु, तपाईँहरू त्यहाँ क्यालकुलेटर हेर्नुहोस्। यो 3,90,000 अनि के गर्नु पऱ्यो माइनस कति गर्नु पऱ्यो यो 7 नम्बरको है त, गऱ्यो भने कति आउने रहेछ त भन्दाखेरि 60,000 आउने रहेछ। तपाईँहरूको आयो कि आएन हेर्नुहोस् त क्यालकुलेटरमा आयो होला है त। यहाँनिर सट्ट लेख्नुहोस्, ठिक छ। यो गर्न सकिन्छ, सकिन्छ त, सक्नुपर्छ है त। अब यो 4 नम्बर मैले अघि के भनेको छु हेर्नुहोस् त, 4 र 7 चाहिँ के हो त एउटै हो। ल राखिहाल्नुहोस् त, यसलाई कपी गर्नुहोस् त, जे छ यहाँनिर त्यसलाई राखिदिनुहोस् त साथीहरू। गर्दै गर्नुहोस् न, क्यालकुलेटरमा गरिहाल्छ आइहाल्छ, ठिक छ। मेरो पनि आइहाल्छ, तपाईँहरूको पनि आइहाल्छ।
ल मेरो त आइहाल्छ हेर्नु नै हो, बराबरी यो र यो सेम, ठिक छ। ल अब यति गरिसकेपछि अर्को हाम्रो इम्पोर्टेन्ट पार्ट रहन्छ साथीहरू, यो कम्पेयर विथ एनुअल बजेट है। हाम्रो एनुअल बजेट भनेको यो कलम नम्बर 3, ठिक छ। अब यो टोटललाई मात्रै ध्यान दिनु पर्यो, अरू केही पनि दिनु परेन, यसको सबैको टोटल है। अब म यहाँ के गर्छु याद गर्नुहोस् है त, म यहाँनिर अब यसको कम्पेयर विथ एनुअल बजेट भनेको पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। यो जुन यो हाम्रो यो सम्बन्धित 4 नम्बरको टोटल छ है, रिलिजको टोटल छ, यो डिभाइडेड बाई यो अनि इन्टु 100 गर्नु भने यहाँनिर पर्सेन्टेजमा आउँछ है त। जस्तै तपाईँले के गर्नु पर्यो, यो अनि के गर्नु पर्यो, डिभाइडेड बाई क्यालकुलेटरमा थिच्नुहोस् त, यो गरेर इन्टु 100 थिच्नुभयो भने तपाईँको के आउँछ, पर्सेन्टेजमा आउँछ। मेरो कति आयो 77.51, तपाईँको पनि लगभग क्यालकुलेटरमा त्यस्तै त्यस्तै आउँछ। त्यसै गरी यसलाई पनि के गर्ने साथीहरू, यो हेर्नु त, यो टोटल यसको यो कलम नम्बर 5 कै टोटल गर्नु पर्यो, डिभाइडेड बाई यो एनुअल बजेटसँग कम्पेयर गर भनेको छ नि त, compare with annual budget, annual budget भनेको यो सबैमा त्यही गर्दै जाने, इन्टु 100 गर्नुहोस् त, तपाईँहरूको पनि लगभग यस्तै यस्तै आउँछ है। फेरि यसलाई पनि के गर्ने लु भन्नुहोस् त, एकजनाले भन्नुहोस् त, यो डिभाइडेड बाई के गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्दा ठ्याक्कै आउँछ है हैन। त्यसै गरी यसलाई पनि गर्नुहोस् त साथीहरू, यो यसको टोटल, यो का 7 को टोटल डिभाइडेड बाई के गर्नु पर्यो त हामीले, यो चाहिँ 3 चाहिँ कुनैमा छोड्नु भएन, 3 को टोटल चाहिँ मुनिबाट है गर्नु भने यो आइहाल्छ। त्यसै गरी अब यसलाई पनि के गर्ने त भन्दाखेरि यो यसकै टोटल 8 कै टोटल डिभाइडेड बाई के गर्नु पर्यो तपाईँहरूले, यो 3 लाई चाहिँ छोड्नै भएन है। त्यसै गरी यहाँ पनि त्यस्तै गर्नु पर्यो तपाईँले, इक्वल्स टु यो डिभाइडेड बाई कति गर्नु पर्यो, यो 3 है। सम्बन्धितलाई यो ब्याकग्राउन्डमा कुकुर पनि भुक्दैछ, भुक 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 गर्दै, ल हेर्नु यो डिभाइडेड बाई के गर्नु साथीहरू, यो गरी पछाडि हाम्रो आयो। यति गर्नु भने तपाईँको कति मार्क्स आयो त, 5 मार्क्स आइहाल्छ। यति गर्न चाहिँ टाइम लाग्दैन तपाईँहरूलाई, कम करिब करिब 9-10 मिनटमा तपाईँहरू सक्नुहुन्छ, 5 मार्क्स पाकिहाल्छ, कहीँ जाँदैन। त्यसो हुँदाखेरि।